नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा नेत्री झाँक्रीको पक्राउपछि प्रतिपक्षी नेताहरूको चर्को विरोध। पक्राउ विरुद्ध आजै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता। संविधानमा केही नराम्रा पक्ष पनि रहेको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। उपलब्धि जोगाउन सबैले प्रयास गर्नुपर्ने भनाई। र विप्लव नेतृत्वका नेकपा सहित चार दलद्वारा मोर्चा घोषणा। वैदेशिक शक्तिको आडमा प्रधानमन्त्री ओलीले संसद विघटन गरेको आरोप। अब समाचार विस्तारमा। नेकपाको प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति विरुद्ध गाली गलौज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै प्रहरीले आज उहाँलाई शङ्खमूलस्थित निवासबाटै पक्राउ गरेको हो। यसअघि उहाँलाई महानगरीय प्रहरीले सोधपुछका लागि बोलाएको थियो। लगत्तै सादा पोसाकका प्रहरी शङ्खमूल पुगेका थिए। झाँक्रीले उनीहरूलाई पहिले पक्राउ पुर्जी लिएर आउन चुनौती दिनुभएको थियो। प्रहरीले पक्राउ पुर्जी लगेपछि झाँक्रीले गिरफ्तारी दिनुभएको हो। पुर्जीमा राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 अनुसार पक्राउ गरिएको उल्लेख छ। उक्त दफामा राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने उल्लेख छ। पक्राउ पर्नुअघि झाँक्रीले सम्बोधन गर्दै आफू राज्यको कानूनको पालक भएको बताउनु भएको थियो। उहाँले तानाशाहहरू ढल्ने बेलामा यस्तै गर्ने भन्दै आक्रोश समेत पोख्नु भएको थियो। झाँक्रीको पक्राउ विरुद्ध आजै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता भएको छ। नेकपा दाहाल नेपाल समूहले केन्द्रीय सदस्य रामकुमारी झाँक्री पक्राउको विरोध गरेको छ। राष्ट्रपतिबारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले राज्य विरुद्धको कसुर गरेको आरोपमा बिहिबार बिहान झाँक्रीलाई शङ्खमूलस्थित निवासबाट पक्राउ गरेको हो। प्रचण्ड माधव समूहले भने राजनैतिक आलोचनालाई राज्य विरुद्धको कसुर देख्नु गम्भीर दृष्टिभ्रम, पूर्वाग्रह र स्वेच्छाचारिता भएको बताएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको खिल्ली उडाउँदै गरिएको यस गिरफ्तारीले वर्तमान सरकारको घोर अलोतान्त्रिक, निरङ्कुश र सर्वसत्तावादी चरित्रलाई उदाङ्गो पारेको उल्लेख गर्नुभएको छ। लोकतन्त्रमा राजनीतिमा संलग्न कुनै पनि व्यक्ति वा संस्था आलोचना भन्दा माथि हुन नसक्ने भन्दै श्रेष्ठले रामकुमारी पक्राउको घोर निन्दा तथा भर्त्सना गर्नुभएको छ। साथै झाँक्रीलाई निशर्त र अविलम्ब रिहा गर्न माग गरिएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधानमा राम्रा पक्ष मात्र नभएको केही नराम्रा पक्ष पनि रहेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले संविधानलाई जित्ने र हार्नेका बीचको सम्झौताको रूपमा बुझिदिन आग्रह गर्नुभएको हो। यति पनि उपलब्धि नै भएको भन्दै उहाँले यसलाई जोगाइराख्न प्रतिगमन विरुद्ध एकजुट हुन पनि सबैलाई अपील गर्नुभयो। अध्यक्ष दाहालले उत्पीडित जातिको प्रतिनिधित्वका लागि आफूले प्राप्त गर्न सक्ने जति उपलब्धि प्राप्त गरेको दावी गर्नुभयो। उहाँले थप उपलब्धिका लागि प्रयासरत रहनुपर्ने बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टी सहित चारवटा कम्युनिस्ट पार्टीले सरकार विरुद्ध संयुक्त मोर्चाको औपचारिक घोषणा गरेका छन्। प्रज्ञा भवनमा घोषणा सभा गरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणा गरेका हुन्। उनीहरूले वैदेशिक शक्तिको आड, भरोसा र इसारामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको आरोप लगाएका छन्। सरकारको निरङ्कुशता, फाँसीवाद र दलाल तथा प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध अग्रगामी राजनैतिक निकासको ऐतिहासिक पहल कदमीका निम्ति मोर्चा निर्माण आवश्यक भएको उनीहरूको भनाइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको अन्तिम दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। नेप्सेका अनुसार आज 16.11 अङ्कले नेप्से घटेर 2526.92 बिन्दुमा पुगेको छ भने नेप्सेमा 8 अर्ब 41 करोड 17 लाखको कारोबार भएको छ।
त्यस्तै आज कारोबार भएका 12 समूह मध्ये 9 समूह घटेका छन् भने अन्य 3 समूह बढेका छन्। बैंकिङ विकास बैंक तथा म्युचुअल फन्ड सकारात्मक रहँदा बाँकी सबै समूह नकारात्मक रहे। लघुवित्त र होटल समूहको सेयर धेरै घटेको छ। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
यो हो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Shri Laligurans बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।